भरैमा मायाको भरैमा तिनटा बच्चा छन् मेरो घरैमा लाउन घर छाउनीमा। हाम्रो पनि आउँछ कि नम्बर लाउन माया लाउनीमा। हाम्रो पनि आउँछ कि नम्बर लाउन माया लाउनीमा।
दर्शकवृन्द, हामी यतिखेर हाम्रो एकदमै गाउँघरतिरबाट दिदीहरू विभिन्न रत्तौली अनि यताउता पर्वहरूमा चाहिँ दोहोरी गाउनुहुने रहेछ र आज दिदीहरूले एकदम मलाई भेट्नको लागि भनेर मेरो भिनाजुसँग सम्पर्क गरे, दिदी भिनाजुसँग सम्पर्क गरी उहाँहरू आइपुग्नु भएछ। अनि त्यसपछि उहाँहरू कस्तो गाउनुहुन्छ त भन्ने सिलसिलामा चाहिँ मैले उहाँहरूसँग केही थोरै टुक्काहरू गाउने प्रयास गरेँ। दिदीहरूलाई अलिकति बाजागाजामा गाह्रो त हुन सक्छ नै, तथापि पनि गाउँको प्रतिभा राम्रो छ, दिदीहरू गाउन सक्नुहुन्छ, उहाँहरूलाई एकदम उज्जवल भविष्यको म कामना पनि गर्न चाहन्छु। अनि मलाई चिन्नुहुन्थ्यो दिदी?
पहिला त्यही मोबाइलमा हेरेर चिने हो, मोबाइलतिर हेर्दाखेरि थाहा भएको हजुरलाई चिने।
मलाई सबभन्दा नजिक कसरी चिन्नुहुन्छ ल भन्नुहोस् त?
सबभन्दा नजिकबाट चिन्न चाहिँ यताबाट चिनिँदो रहेछ, हाम्रो दिदीको नाताबाट। यता दिदीको भन्नाले हाम्रो नि नाता भयो, उहाँको चाहिँ हजुर साला पर्नु हुँदो रहेछ, उहाँको भाइ पर्नु हुँदो रहेछ, त्यहाँबाट चाहिँ हाम्रो नजिकको भयो।
अनि मेरो घर कहाँ हो भन्ने तपाईँलाई थाहा थियो कि थिएन?
पहिला त्यही मोबाइलमा हेरेर थाहा पाएको हो।
हो?
हजुर।
तपाईँलाई?
मलाई पनि त्यही हो दाइ।
मलाई कसरी चिन्नुभयो भन्नु त तपाईँले?
हजुरलाई त मोबाइलबाट चिनेको, अनि अहिले चाहिँ दिदीले चिनाउनु भएको।
अनि हाम्रो गाउँ एउटै हो, उतै वारिपारि हो भने थाहा थिएन तपाईँलाई?
थाहा थियो।
अनि त्यहाँबाट चिन्नुभयो होला नि त बढी त मोबाइलबाट भन्दा पनि, होइन र?
मोबाइलबाट चिनेपछि हो हाम्रो गाउँको भाइ पनि यस्तो ठाउँमा जानुभयो रहेछ भन्ने हामीलाई लाग्यो। हामी पनि खुसी लाग्यो।
खुसी लाग्यो पछि त अब हामीले थाहा भयो नि त पछि। हो देख्नु त पहिला गाउँमा देखियो भेट्यो होला, यताउता गर्दा अब रिस्टे चौरी भन्ने त टाढा पनि त होइन नि, यताउति भेट्यो हामीहरू। फेरि त्यति अब भिनाजु नि त्यहीँ चौरीमा सुलीकोटमा बस्नुहुन्थ्यो।
तपाईँहरूको चाहना के हो त ल भनिदिनुहोस् त।
चाहना भनेको एकचोटि त्यहाँ त्यही हजुर,
भाइलाई भेट्नुको चाहना, मलाई भेट्नुको चाहना के हो?
हजुर।
हजुरलाई भेट्नको चाहना चाहिँ यही अब एकचोटि गीत गाउन त्यहाँ हजुरहरूले गाएको देखेर हामीलाई नि रहर लाएर त्यहाँ जान पाएको थिएन, हामी पनि त्यस्तो ठाउँ पुग्न पाएँ, दुई चारवटा गीत गाउन पाएँ, सबै चिन्न पाएँ, राम्रो हुन्थ्यो कि भन्ने आश लाएर गाउँ।
अनि कोसँग गीत दोहोरीमा हानौँला भन्ने छ तपाईँहरूलाई, ल भन्नुहोस् त।
गीत त त्यहाँ सुन्दा अब सबैको राम्रै छ, नराम्रो त त्यति सुनेको छैन, राम्रै गीत सुनेको छ। अब ठ्याक्क
ठ्याक्कै म यो पाएँ योसित दोहोरी हान्थेँ भन्नु तपाईँलाई को?
तपाईँसँगै भन्ने नि दुई चारवटा सक्यो भने, अरूसँग त कहाँ गएर भन्नु छ।
दुई चारवटा तपाईँ भाइ अलिक माया गरेर भन्नुहुन्छ होला, दिदीहरूले यतिसम्म सक्नुहुन्छ है भनेर थाहा छ नि त हजुरलाई, अरूलाई थाहा छैन, कडा कडा बजाइदिनु होला, फेरि हामी त नयाँमा अलमल्ल पऱ्यो होला नि, त्यहाँ गएर पनि उयो त हो नि आपत होइन।
ल अलमल्ल केही पनि परिन दिदी, एकदम दृढताका साथ तपाईँहरू अगाडि बढ्नुहोला, मेरो शुभकामना छ। र तपाईँहरू आफ्नो क्षमता साँच्चै छ भनेपछि हामीले पक्कै तपाईँहरूलाई समय पनि र स्थान पनि दिनेछौँ, त्यसमा कुनै कमी हुने छैन। तर तपाईँहरू आफैले सक्नु भएन भने हाम्रो भन्नु केही पनि छैन, होइन?
हजुर
तर सक्नुभयो भने देश तथा परदेशमा रहनुहुने सबैले आएर गाउने एउटा थलो हो, गाउन सक्नुहुन्छ। तपाईँहरूलाई इन्द्रेणी मार्फतै हामी एउटा तपाईँहरूको प्रतिभालाई सबै सामु पुर्याउने प्रयास हामी गर्नेछौँ। र पक्कै पनि यो भिडियो तपाईँहरू बिचमा मैले हालेको छु, कस्तो लाग्छ? दिदीहरूलाई के गर्दा ठिक हुन्छ? उहाँहरूको प्रतिभालाई लगेर इन्द्रेणीमा राख्दा ठिक हुन्छ अथवा होइन अझै प्रयास गर्नुपर्छ, अझै उहाँहरूको प्र्याक्टिस पुग्दैन भन्ने के लाग्छ तपाईँहरूलाई? जस्तो लाग्छ त्यस्तै कमेन्ट गरिदिनु होला। र दिदीहरूलाई चाँडै इन्द्रेणीमा देख्ने यदि चाहना तपाईँहरूलाई भयो भने कमेन्ट मार्फत बताइदिनु होला भन्दै तपाईँहरू बिचबाट म अहिले बिदा हुन्छु। हस्त, जय गीत, जय सङ्गीत, धन्यवाद, नमस्कार।
नमस्कार।